साथीहरू, आज हामी देवदह नगरपालिका स्थित वार्ड नम्बर 8मा रहेको पाकरी गाउँमा रहेको पाकरी वृक्ष अवलोकन गर्न आएका छौँ। यो वृक्षलाई एसियाको सबैभन्दा ठुलो र पुरानो रुखहरूमध्येको एउटा रुखको रूपमा मानिएको छ। यो रुखको उचाइ 82 फिट अनि 96 फिटको फराकिलोमा यो वृक्ष फैलिएको छ। अनि यसका हाँगा बिगाहरू छन् नि, हो ती हाँगा बिगाहरू 500 फिट परिधिमा रहेको यहाँ उल्लेख गरिएको छ। यो वृक्ष शाक्य वंशको पालादेखि रहेको अनुमान गरिएको छ। प्राचीन कोलिया राज्यमा होम यज्ञ गर्नका लागि प्रयोग गरिएको पावन स्थानबाट पाकरी वृक्षको उत्पत्ति भएको मानिएको छ। यो ठाउँ आफ्नी माता रानी मायादेवीको जन्मस्थलबाट निकै नजिक भएकाले भगवान गौतम बुद्धले यस वृक्षमुनि योग साधना गरेको हुन सक्ने दृढ विश्वासका कारण यस वृक्षको भगवान बुद्धसँग ऐतिहासिक सम्बन्ध रहेको बुझिन्छ। रमणीय र हरियाली वातावरण भएको हुनाले यहाँ बस्दा मन पनि आनन्द हुँदो रहेछ। अनि यो पाकरी वृक्षको एउटा अचम्मको कुरा के रहेछ भने यति ठुलो रुखमा पनि कुनै पनि चराचुरुङ्गीहरूले गुड लगाउँदा रहेनछन्। अनि एउटा जनविश्वास के रहेछ भने यो रुखमा विभिन्न किसिमका नाग देवताहरू, सर्पहरू आएर यो रुखलाई संरक्षण गरेर राखेको भन्ने विश्वास रहेछ यहाँ। हेर्नुहोस् न साथीहरू, यी जराहरूमा पनि अचम्मका दृश्यहरू हामीले मन टोलाएर हेर्दा, मनलाई कल्पेर हेर्दा हामीले जे कल्पना गर्छौँ त्यस्तै देखे जस्तो लाग्छ। कतै भगवान्का आकृतिहरू, कतै हात्तीका आकृतिहरू। अनि यो हाँगा छ नि, यो हाँगालाई सबैजनाले हात्ती जस्तै छ भनेर भन्नुहुँदो रहेछ। हेर्नुहोस् न, यहाँ पनि गणेश भगवान्को आकृति रहेछ। म पनि गणेश भगवान्लाई नमस्ते गरेँ। नमस्ते। सर्प देखाएको छ होइन, सर्प। बाहिर प्रचण्ड गर्मी छ, तर यहाँ यो पाकरी वृक्षको यो गेटबाट हामी भित्र बसेपछि यहाँ चाहिँ एकदम शीतलताको अनुभव भइरहेको छ। चिसो हावा चलिरहेको छ, भुइँ पनि चिसो छ, कतै पनि सुक्खा छैन। हामी त एकचोटि यहाँ अवलोकन गर्न आइसक्यौँ। हजुरहरू पनि फुर्सद मिलाएर यो पाकरी वृक्षलाई अवलोकन गर्न आउनुहोस्। नमस्ते।